दर्शकवृन्द नमस्कार। आज मसँग हुनुहुन्छ ग्रीन भिलेज सेकेन्डरी स्कुलको प्रधान अध्यापक पुष्कर कार्की। उहाँसँग आज म शैक्षिक विषयमा चर्चा गर्न गइरहेको छु। उहाँ विगत लामो समयदेखि शिक्षामा संलग्न हुनुभएको व्यक्तित्व हो। पुष्कर कार्की महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार।
नमस्कार, धन्यवाद।
मैले लामो समय त भने, विगत कति वर्षदेखि तपाईँ शिक्षामा लाग्नु भएको छ?
म चाहिँ विगत 18 वर्षदेखि यो शिक्षण पेसामा आबद्ध छु।
एउटा आरोप छ निजी विद्यालयहरूलाई, निजी विद्यालयहरूले बालबालिकाहरूलाई, विद्यार्थीहरूलाई निष्क्रिय बनाएर पढाएको भन्ने एउटा आरोप लागेको छ। र यो निजी विद्यालयमा टिचरहरू, शिक्षकहरू चाहिँ बढी सक्रिय हुने अनि विद्यार्थीहरूलाई एउटा साङ्केतिक भाषामा कुराकानी गर्ने हो भने ब्रोइलर कुखुरालाई पालेर चाहिँ चारो दिएर सबै कुरा पानीहरू दिएर पठन पाठन गराइन्छ अनि जे जे कन्टेन्ट, जे जे शिक्षा चाहिन्छ त्यो सबै चिज शिक्षकले नै क्वाप्लक्क क्वाप्लक्क विद्यार्थीको मुखमा हाल्ने यो ढर्राबाट निजी विद्यालयहरूले चाहिँ बच्चाहरूलाई पढाइरहेको भन्ने एउटा आरोप सुन्नमा आएको छ। यसमा चाहिँ यहाँको चिन्तन के छ?
मेरो चिन्तन भन्दा पनि यति लामो समयदेखि म यसै क्षेत्रमा काम गर्दै आएको छु। सरले भनेको कुरा सही पनि छ, तर अहिले हेर्दाखेरि चाहिँ यो तपाईँको शिक्षामा विशेष गरेर यो हाम्रो प्राइभेट सेक्टरले चाहिँ यो तपाईँले जुन उठाउनु भयो अहिले विद्यार्थी निष्क्रिय हुने, टिचर चाहिँ सक्रिय हुने, यसरी अझै सजिलो बनाइदिउँ म। टिचरले नै क्वेसन एन्सर लेखाइदिने, विद्यार्थी गएर घोक्ने, अनि परीक्षामा त्यही क्वेसन एन्सर आउँछ, पास गर्ने, सरले नम्बर ल्याउने। अब यसमा चाहिँ सर दुईटा कुरा छन्। एउटा चाहिँ हाम्रो परीक्षा प्रणाली भनेकै कस्तो छ भने 3 घन्टामा उसले वर्षभरि पढेका कुराहरू अन्तिम परीक्षामा चाहिँ उसले वर्षभरि पढेका कुराहरू अन्तिम परीक्षामा लेखेर पास गर्नुपर्छ भनेपछि मेमोरी टेस्ट भयो। भनेपछि जसले याद गर्न सक्यो, सम्झिन सक्यो, उसले अङ्क ल्यायो, उसले फर्स्ट गर्यो। अब सबै अभिभावकको चासो पनि विद्यार्थी कति पास भए, कति पर्सेन्टेज ल्यायो भन्ने हो एउटा। अनि त्यो मुख्य कारण चाहिँ हाम्रो परीक्षा प्रणालीले नै, यो हाम्रो मात्रै होइन, धेरैतिर यो नेपालभरि नै त्यही समस्या होला जस्तो लाग्छ मलाई। तर वर्तमानमा हाम्रो प्राइभेट सेक्टरले गर्दै आएको कुरा भने चाहिँ एउटा पढाउने कुरा त छँदैछ, पढाउनेमा पनि एक्टिभिटी बेस्ड भएर जानुपर्छ। विद्यार्थीलाई एक्जाममा पनि फोकस गर्छौँ हामी, नगर्ने होइन, तर पनि त्यसको दर चाहिँ अलिकति घटाएर अहिले चाहिँ विद्यार्थीलाई नै अलिकति एक्टिभ ले चाहिँ क्लास टिचिङ लर्निङमा पार्टिसिपेट गराउँदै लगेको अवस्था चाहिँ छ अहिले।
त्यो अभ्यासमा
हामी अभ्यासमा त्यो चाहिँ यो हामीले चाहिँ देखेको पनि कुरा हो, समाजले भोगेको पनि कुरा हो होइन। अब किनभने यो शिक्षा त हाम्रो देशमा 2007 सालदेखि विकास हुँदै आएको छ। साथ प्रजातन्त्रको स्थापना भएपछि तपाईँको निरन्तर शिक्षामा सुधार हुँदै आएको छ। अब केही समय अगाडि त्यो पनि थियो, नभएको होइन, तर पनि अहिले चाहिँ अभिभावक चेतना, अर्को कुरो चाहिँ तपाईँको यो मोडर्न टेक्नोलोजीले गर्दाखेरि विद्यार्थीले त क्वेसन एन्सर जान्ने मात्रै होइन, धेरै कुरा विद्यार्थीले जान्नु पर्दो रहेछ, विद्यार्थीसँग असीमित क्षमता हुँदो रहेछ। यो शिक्षाकोमा स्कुलले चाहिँ, विद्यालयले चाहिँ अक्षर सिकाउने मात्रै नभएर, जाँच पास गराउने मात्रै नभएर चाहिँ अहिले अब विभिन्न किसिमका मनोवैज्ञानिक, तपाईँको इमोसनल, इन्टलेक्चुअल, फिजिकल सबै चाहिँ विकास गर्नुपर्दो रहेछ भन्ने भएर अहिले चाहिँ निरन्तर त्यो क्षेत्रमा चाहिँ तपाईँले सायद विभिन्न बोर्डिङहरू पनि डुल्नुहुन्छ। यो प्राइभेट स्कुलले आफ्नो क्षमताले भ्याएसम्म, अभिभावकको क्षमताले भ्याएसम्म विभिन्न कार्यक्रमहरू लागू गर्ने, अर्को त्यसका अतिरिक्त चाहिँ कक्षामा पनि चाहिँ विद्यार्थी ओरिएन्टेड भएर कम्तीमा विद्यार्थीले जानेर गरोस् काम गर्दा।
भन्ने तरिकाले ओरिएन्ट भएर गइराखेको अवस्था हो सर अहिले चाहिँ।
यो विज्ञहरूले एउटा अर्को कोणबाट, पक्षबाट पनि सोच्नु भएको छ। निजी स्कुलका विद्यार्थीहरू परीक्षामा पास हुन्छन्, उनीहरूले अङ्क पनि राम्रै ल्याउँछन्, एसई भनौँ, एसएलसी भनौँ, मजासँग उहाँहरू ती विद्यार्थीहरू पास हुनुहुन्छ।
हजुर हजुर।
तर वास्तविक जिन्दगीमा चाहिँ त्यो पास भए पनि वास्तविक जिन्दगीमा फेल भएको घटना हामीले पाएका छौँ भनेर यस्तो किसिमको एउटा चाहिँ आरोप आइरहेको छ अझै पनि।
एकदम सरले त्यो कुरा चाहिँ गर्नुभयो होइन सर। अब यसको चाहिँ मलाई के लाग्छ भने सर, एउटा गरी खाने सवालमा तपाईँको यो प्रश्न चाहिँ अघिको प्रश्नसँग
मिल्छ, फरक छैन, फरक छैन, मिल्छ।
रिलेटेड छ। त्यो किनभने तपाईँको ब्रोइलर कुखुरा बनाएपछि उसलाई ओपन इन्भाइरोमेन्टमा छोडिदिँदाखेरि उसले चाहिँ जीवनको चाहिँ एडभर्सरीहरूसँग उसले गर्न सक्दैन, एडजस्ट गर्न सक्दैन लाइफमा भन्ने कुरो गर्नुभयो। अनि त्यहीसँग रिलेटेड क्वेसन हो यो ठ्याक्कै होइन सर।
सम्बन्धित यो क्वेसन नै, फलोअप क्वेसन नै हो यो।
अब यो चाहिँ अब विवादित कुरो मान्छु सर म यसलाई होइन, किनभनेदेखि त्यो कति सफल भए कति असफल भए त्यो आँकडा पनि छैन अहिलेसम्म होइन। अब यस्तो कुरा त बोल्नु हुँदैन मैले यो अब तपाईँको मास टिभीमा जस्तो लाग्छ, त्यो आँकडा नै नभएको कुराले यो विवादित कुरो हो कि जस्तो लाग्छ सर मलाई, विवादास्पद के आँकडा छ त को सफल भयो को सफल भएन, या नाप्ने बिन्दु चाहिँ के हो त, मेजरिङ रड।
केही विद्वानहरूले भन्नुभएको छ, हामीसँग लिस्ट छ, सरकारी स्कुलमा पढेकाहरू को को प्रधानमन्त्री भए, को को राष्ट्रपति भए, को को वैज्ञानिक भए, को को शिक्षाविद भए, हामीसँग आँकडा छ।
हजुर हजुर हजुर।
तर निजी स्कुलमा पढेकाहरूले त्यो किसिमको देखिएन। इभन बोर्ड फर्स्ट ल्याएकाहरू पनि त्यत्तिकै चुपो लागेर निष्क्रिय भएर बसेको हामीसँग दृष्टान्त छ भनेर बोर्ड फर्स्ट ल्याएकाहरूलाई पनि चुनौती दिनुभयो।
दुईवटा कुरा भने सरको प्रश्न चाहिँ मैले आगामी कसैसँग इन्टरभ्यू लिँदा सजिलो होला, एउटा सजेस्ट पनि गरेँ सरलाई। बोर्डिङका विद्यार्थीहरू समाजसँग घुलमिल हुन सकेनन् एउटा कुरो भन्ने सरको, किन घुलमिल हुन सकेनन् सरलाई एउटा प्रश्न त्यो आगामी इन्टरभ्यूहरूमा सरले चाहिँ सोद्धाखेरि हुन्छ। अर्को कुरो चाहिँ बोर्डिङको इतिहास भनेको त्यति लामो छैन सर होइन, बोर्डिङको इतिहास भनेको त्यति लामो छैन। अब हाम्रो सरकारी शिक्षाको इतिहास त निकै लामो छ होइन। अनि अर्को कुरो चाहिँ अहिले जो जो प्रधानमन्त्री, अब धेरै जस्तो राजनीतिज्ञहरूमा के देखिन्छ भने उहाँहरू पूर्व शिक्षक हुनुहुन्छ क्या, गभर्मेन्ट स्कुलको शिक्षक हुनुहुन्छ। किनभने उहाँहरूले त्यो अभिभारा उहाँहरूले पढाउनु भएन स्कुलमा, राजनीति गरेर हिँड्नुभयो भन्ने त्यो आरोप लाउन मिल्दैन, किनभने त्यति बेलाको चेतनशील वर्ग उहाँहरू नै हुनुहुन्थ्यो। अनि उहाँहरूले नै त्यो प्रजातन्त्रको लागि लड्ने एउटा चाहिँ चेतना जगाउने काम गर्नुभयो, त्यो ठिक छ। अब यसमा चाहिँ घोलमिल हुन सकेनन् समाजसँग भन्ने कुरामा ल्याएर जोड्छु म होइन सर, समाजसँग त्यही भएर प्रधानमन्त्री भएनन् होला। राजनीति भने त अब देशको वर्तमान चलिराखेको कुरामा चाहिँ उनीहरूले आफ्नो केही योगदान गर्नु हो। अब मैले चाहिँ त्यही भन्नुपर्ने हुन्छ भन्दाखेरि सर, यो चाहिँ अब आँकडा नै ल्याएर चाहिँ एकचोटि स्टडी गर्नुपर्छ कि जस्तो पो लाग्यो, त अध्ययन गर्नुपर्ने विषय जस्तो लाग्यो, ठ्याक्कै त्यस्तो लाग्यो मलाई।
अध्ययन गर्नुपर्ने विषय छ। यसको आँकडा उतार्न आवश्यक छ।
आँकडा उतार्नुपर्छ कि जस्तो लाग्यो, को सफल भएन, यो चाहिँ अलिकति जटिलै विषय हो जस्तो लाग्छ मलाई।
देशको शिक्षालाई उत्थान गर्नको लागि, राष्ट्रको शिक्षालाई उत्थान गर्नको लागि यो आँकडा ल्याउन आवश्यक छ, अध्ययन गर्न आवश्यक छ।
आँकडा ल्याउनुपर्छ, यदि त्यस्तो हो भने साँच्चै नै ठुलो समस्याको रूपमा देखा पर्छ।
निजी स्कुलबाट सिक्नुपर्ने कुरा विशेष गरी सरकारी विद्यालयहरूले के छन्?
सरकारी विद्यालयमा विशेष गरेर चाहिँ राजनीति बढी हुने भन्ने आरोप सुनिन्छ होइन सर। अब त्यो हाम्रो निजी स्कुलहरूमा चाहिँ नितान्त हामी चाहिँ क्वालिटीकै आधारमा टिचरहरू नियुक्त पनि गर्ने होइन। अब हाम्रो व्यवस्थापन भनेको एक किसिमले चुस्त हुन्छ सर, किनभने हामीले त अभिभावकसँग पैसा उठाएका हुन्छौँ, यो क्वालिटी दिन्छौँ भनेर भनेका हुन्छौँ। त्यो हुँदाखेरि हाम्रो व्यवस्थापन चुस्त हुन्छ र हुनु पनि पर्छ, होइन। हामी त्यही कुरा व्यवस्थापकीय पक्षहरू चाहिँ विशेष गरेर सरकारी निकायले सिक्नुपर्छ कि जस्तो लाग्छ।
यसै गरी यसको उल्टो सरकारी विद्यालयहरूबाट निजी विद्यालयहरूले सिक्नुपर्ने कुरा केही छ कि?
एकदमै छ सर। त्यो सिक्नुपर्ने कुरा के छ भन्नु होला भनेदेखि निजी विद्यालयहरूमा शिक्षक परिवर्तन हुने सबभन्दा ठुलो समस्या छ, होइन। अब शिक्षकहरूले पाउने सेवा सुविधा सम्बन्धी पनि ठुलो समस्या नै छ भन्नुपर्छ। किनभने राम्रो इन्कम गर्ने स्कुलहरूले राम्ररी नै दिन्छन्। अब राम्रो इन्कम गर्न नसक्ने विद्यार्थी थोरै भएको स्कुलहरूले राम्रो दिन सक्दैनन्, किनभने विद्यार्थीकैले तिरेको फीले स्कुल चलाउनु पर्ने हुन्छ। अनि त्यसो हुँदाखेरि यो मैले देखेको चाहिँ सरकारले एकपटक सायद गरे पनि थियो क्यार, यो एउटा बोर्डिङ स्कुलहरूलाई निश्चित मापदण्ड अपनाएर यति भएपछि मात्रै स्कुल खोल्ने भन्ने एउटा मापदण्ड अपनाएर, जस्तो ल्यान्डको मापदण्ड होला यति हुने, कोठाहरूको मापदण्ड होला, सरले त भिजिट गर्ने क्रममा देख्नु भएको होला बोर्डिङहरू कसरी सञ्चालन भएका छन् भन्ने कुरा, मापदण्ड, ती मापदण्डहरू अपनाएर गयो भने चाहिँ जुन सरकारी स्कुलमा छन् स्पेसल ल्यान्ड छ, कोठाहरू तपाईँको इन्टरनेसनल स्ट्यान्डर्डकै बनाएका छन्, होइन, साइजहरू तपाईँको डेस्क बेन्चहरू त्यो हामीले पनि दिएका छौँ हाम्रो स्कुलको सवालमा। तर पनि त्यो चाहिँ एउटा सिक्नुपर्ने कुरा, सरकारले चाहिँ त्यसमा भूमिका खेलिदियो भने आफ्नो तर्फबाट यो सबैलाई राम्रो हुन्थ्यो भन्ने एउटा कुरा।
यहाँ शिक्षामा विगत 18 वर्षदेखि आबद्ध हुनुहुन्छ। विभिन्न किसिमको विद्यार्थीहरूलाई यहाँले पठन पाठन गराउँदै आइराख्नु भएको छ। यहाँले भन्नुभयो सरकारी विद्यालयमा भौतिक पूर्वाधारहरू राम्रा हुन्छन्, कक्षा कोठाहरू पनि राम्रै हुन्छन्, त्यहाँ शिक्षकहरूले पाउने सुविधाहरू पनि राम्रो हुन्छन्, ठिक हुन्छन्। तर त्यति हुँदाहुँदै पनि अब यो क्वालिटी एडुकेसनको कुराकानी गर्ने हो भने, परीक्षालाई केन्द्रित बनाएर हामीले हेर्ने हो भने अधिकांश सरकारी विद्यालयका विद्यार्थीहरू एसईईमा, एसएलसीमा चाहिँ कम अङ्क ल्याउने अनि बढी फेल हुने यो किसिमको कन्ट्रास्ट देखिएको छ। त्यहाँ राम्रो छ, त्यहाँ सम्पन्नता छ, त्यहाँ जबको चाहिँ सेक्युरिटी छ शिक्षकहरूलाई, तर पनि उहाँहरूले पढाएका विद्यार्थीहरू परीक्षामा चाहिँ फेरि अधिकांश, सबै त नभनौँ, परीक्षामा अधिकांश सरकारी स्कुलमा पढेका विद्यार्थीहरू कम अङ्क ल्याउने, फेल हुने यो देखिन्छ। यति हुँदाहुँदै पनि केही सरकारी विद्यालयहरूले बोर्ड फर्स्ट ल्याएको घटना पनि हामीसँग नभएको भने होइन, तर अधिकांशको म कुराकानी गरिरहेको छु। त्यत्रो किसिमको राम्रो भौतिक पूर्वाधार सुविधा सम्पन्न हुँदाहुँदै पनि परीक्षामा चाहिँ सरकारी विद्यालयका विद्यार्थीहरूले न्यून अङ्क ल्याउनु वा फेल हुनुको रहस्य तपाईँले के अनुमान गर्नुहुन्छ?
सरले साह्रै सारागर्भित प्रश्न गर्नुभयो। धेरै लगानी हुँदा पनि विद्यार्थी उत्तीर्ण हुने दर चाहिँ धेरै कम छ। अब शिक्षामा यो 18 वर्ष काम गरिराख्दा सर मैले चाहिँ के देखेँ भने शिक्षाका चाहिँ चार पक्ष हुन्छन्। एउटा स्कुल व्यवस्थापन, अर्को स्कुल एडमिनिस्ट्रेसन, अर्को टिचर अनि एउटा चाहिँ अभिभावक हुन्छ सर। अनि यी चार पक्षबीच राम्रो सामञ्जस्यता कायम गर्न सकियो भने विद्यार्थीको शैक्षिक उपलब्धि राम्रो बनाउन सकिन्छ, होइन। अब यो प्रश्न भनेको चाहिँ यो सरकारले पनि खोजी गरेको प्रश्न हो, होइन सर?
हजुर हजुर।
सरकारले पनि खोजी गरेको प्रश्न हो। अनि मैले के देख्छु भने सर, यति लामो अनुभवमा यदि यी चार पक्ष चाहिँ अलिक गम्भीर भएर लाग्यो भने यो शैक्षिक उपलब्धि अर्थात् उत्तीर्णाङ्क दर पक्कै पनि सरकारी स्कुलमा पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यहाँमध्ये केही मिसिङ भइराखेको हो कि जस्तो लाग्छ। त्यो चाहिँ अब हाम्रो सरकारी स्कुलमै शैक्षिक प्रशासनमा लामो समय काम गरिराख्नु भएको प्रधानाध्यापकज्यूहरूसँग उहाँहरूले आफूले प्रयास गर्दा के के समस्या भोग्नुभयो उहाँहरूलाई भन्दा चाहिँ राम्रो हुन्थ्यो कि जस्तो लाग्छ मलाई।
नत्र भने त्यही चारवटा कुराहरू मिलेर गयो भने त पक्कै पनि विद्यार्थीको शैक्षिक उपलब्धि राम्रो हुने नै भयो।
कतिपय प्रधान अध्यापकहरू, सरकारी विद्यालयको प्रधान अध्यापकहरूले मलाई गुनासो पोख्नु भएको छ, हाम्रो शिक्षकहरू कतिपयले त म प्रधान अध्यापक, म तर मैले भनेको कुरा पनि उहाँहरू टेर्नु हुँदैन, नकार्नुहुन्छ, यो किसिमको समस्या छ भनेर सरकारी विद्यालयको प्रधान अध्यापकहरूले मलाई कुरा उकल्नु भएको छ। अब यहाँ चाहिँ निजी विद्यालय हाम्रो ग्रिन भिलेज सेकेन्डरी स्कुलको प्रधान अध्यापक हुनुहुन्छ। अब यो हाम्रो निजी विद्यालयमा चाहिँ तपाईँ एउटा प्रको हैसियतबाट तपाईँको कुरालाई नटेर्ने भन्ने किसिमको अवस्था पनि शिक्षकहरूमा हुन्छ र?
अब यसरी कुरा गरौँ सर, यसलाई चाहिँ यो प्रधान अध्यापकले भनेको नटेर्ने भन्नुभन्दा पनि विद्यालयको एउटा उद्देश्य हुन्छ। शैक्षिक गुणस्तर सुधार्नु सरकारको उद्देश्य हो। केही शिक्षा विभागले यति वर्षको विद्यार्थीले यति कुरा जान्नुपर्छ, यो ग्रेडमा यो कक्षामा यति कुरा जान्नुपर्छ भनेर जुन चाहिँ एउटा मापदण्ड तयार, उद्देश्य तयार गरेको छ, त्यही हाम्रो चाहिँ विद्यालयको पनि उद्देश्य हुन्छ। र त्यो उद्देश्यसँग हामी सबै शिक्षक शैक्षिक प्रशासन गाँसिएका हुन्छौँ। त्यो भएको कारणले यहाँ चाहिँ मैले भनेको टेरेन भन्दा पनि यहाँ चाहिँ त्यो हामीले चाहिँ हाम्रो उद्देश्यलाई चाहिँ स्पष्ट पार्न सक्यौँ भने त्यसमा कुनै खासै ठुलो समस्या आउन सक्छ जस्तो लाग्दैन मलाई चाहिँ।
पुष्कर कार्की महोदय, एउटा समस्या के छ भन्दाखेरि सरकारी स्कुलको प्रले, सरकारी पाठशालाको शिक्षकले आफैले पढाएको, आफैले पढाउने विद्यालयमा आफ्नो छोराछोरीलाई चाहिँ नपढाइकन यहाँहरू जस्तो चाहिँ निजी अब व्यक्तिहरूबाट सञ्चालित स्कुलमा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ यहाँ चाहिँ पढ्न पठाउने गरेको चाहिँ पाइएको छ। के छ यहाँहरूमा त्यस्तो किसिमको रहस्य, जबकि उहाँहरूले आफ्नो विद्यालयमा, आफूले पढाएको सरकारी विद्यालयमा आफ्नो बच्चाहरूलाई नपढाइकन तपाईँहरू जस्तो निजी विद्यालयको स्कुलमा ती सरकारी विद्यालयको प्रले, शिक्षकले आफ्नो छोराछोरीहरूलाई यहाँ पढाउनुहुन्छ?
यो चाहिँ हजुरले प्रश्न सुन्दै मलाई खुसी लाग्यो, किनभने हामीले दुःख सुख गरेर स्कुल चलाएका छौँ, उहाँहरूले विश्वास गरिदिनु भएको छ होइन। यो चाहिँ मलाई गर्वको पनि, हामी निजी विद्यालयका सबै शिक्षक कर्मचारी भनौँ, लगानीकर्तालाई पनि एउटा गौरवको विषय हो जस्तो लाग्छ मलाई चाहिँ। त्यति हुँदाहुँदै पनि यो चाहिँ अब सामूहिक प्रयास अन्तर्गत चल्ने विषय हो। अब सबैले गर्दाखेरि चाहिँ एक दिन सरकारी विद्यालयमा पनि व्यापक सुधार, राम्रो सुधार आउँछ, पक्कै पनि आउँछ जस्तो मलाई चाहिँ लाग्छ सर।
नेपालको समग्र शिक्षाप्रति तपाईँ आफूले कतिको सन्तोषको सास फेर्नु भएको छ? अर्थात् अर्को भाषामा नेपालको समग्र शिक्षा कति जीवन उपयोगी छ?
शिक्षा भनेकै जीवनको लागि हो होइन सर? तर पनि मेरो व्यक्तिगत अहिले जुन अहिलेसम्म मैले अनुभूति भोग्दै आएँ, अनुभव गर्दै आएँ, त्यो हेर्दाखेरि चाहिँ नेपालको शिक्षा जीवन उपयोगी हुन सकेका छैन सर। विद्यार्थीलाई यो स्कुलबाट अर्थात् यो डिग्री गरिसकेपछि या चाहिँ तपाईँको एउटा लेभल क्रस गरिसकेपछि विद्यार्थीले कमाएर खानुपर्छ होइन। त्यो कुरा चाहिँ धेरैजसो हाम्रो विद्यालयहरूमा, प्राय विद्यालयहरूमा भन्छु म, प्राय सबै विद्यालयहरूमा जीवन उपयोगी चाहिँ छैन भन्छु म। किनभनेदेखि हाम्रो विद्यार्थी के हुने त भोलि गएर भोलि गएर के हुने जस्तो चाहिँ हाम्रो विद्यार्थी एउटा डक्टर हुन्छ। हाम्रो प्राय विद्यार्थीहरूको सपना पनि डक्टर, इन्जिनियर, पाइलट यस्तै यस्तै हुन्छ हाम्रो विद्यार्थीहरूको सपना। र अर्को कुरो चाहिँ तपाईँको के छ भन्दाखेरि यो उद्यमशीलता, सरले भन्नुभएको प्रश्न चाहिँ मैले यतातिर जोडेँ। जीवन उपयोगी सरले भन्नुभयो, यसलाई चाहिँ मैले उद्यमशीलतातिर लगेर जोडेँ। उद्यमशीलता विकास गर्ने खालको शिक्षा चाहिँ हाम्रो छैन अहिले सर।
शिक्षालाई श्रमसँग जोड्नु पर्यो,
श्रमसँग आयसँग जोडेर लानुपर्छ, तर त्यो किसिमको चाहिँ उद्यमशीलता विकास गर्ने शिक्षा चाहिँ छैन।
आयसँग।
एउटा कर्मचारी हुने, रोजगार गर्ने या आफ्नो स्वव्यवसाय केही विद्यार्थीहरूले त्यो किसिमको राख्छन्, नत्र उद्यमशील हुनुपर्छ होइन सर, इन्टरप्रिनियरसिप भन्छन्, त्यो विकास गर्ने शिक्षा छैन। र त्यो नहुन्जेलसम्म चाहिँ एक किसिमको देशले कोल्टे पनि फेर्दैन, देशको चाहिँ अर्थतन्त्र, सामाजिक व्यवस्था पनि मा सकारात्मक परिवर्तन आउँछ जस्तो चाहिँ लाग्दैन सर मलाई। त्यो अर्थमा चाहिँ मैले जीवन उपयोगी छैन भने।
यसको मतलब शिक्षालाई हामीले बढीभन्दा बढी, धेरैभन्दा धेरै प्राविधिक बनाउनु पर्यो।
अब शिक्षाको अर्थै के हुन्छ भने आजसम्म जुन उत्कृष्ट विचारहरू मान्छेले सोचे होइन, उत्कृष्ट चाहिँ आविष्कारहरू गरे, उत्कृष्ट चिन्तन गरे, ती कुराहरू चाहिँ विद्यार्थी साना साना बालबालिकाहरूको मस्तिष्कमा मनमा भर्दै जाने एक किसिमको चाहिँ यो परम्परा पनि हो। तर त्यसका साथै हामीले कुरा मात्रै नभरेर चाहिँ तपाईँको भोलि गरी खान सक्ने, जस्तो 12 क्लास पास भएपछि ऊ आफ्नै स्वव्यवसाय केही गर्न सक्छ होइन, त्यो किसिमको चाहिँ शिक्षा दिन सकियो भने पक्कै पनि एउटा नागरिकको जीवनस्तर राम्रो हुन्छ कि भन्ने लाग्छ मलाई चाहिँ।
प्राविधिक शिक्षा। यहाँले जोड्नुभयो आफ्टर एसईई, आफ्टर 12 कक्षाको पढाइ सकिसकेपछि
12 कक्षा, अहिले स्कुल भनेको त 12 कक्षा भयो नि त।
अथवा ब्याचलर सकिसकेपछि अथवा मास्टर डिग्री सकिसकेपछि त्यो विद्यार्थी आफै आफ्नो खुट्टामा उभिन सक्ने हुनुपर्छ।
हजुर सर।
त्यो किसिमको उभिन सक्ने वातावरण नेपालको शिक्षाले दिन सक्यो भने चाहिँ त्यो शिक्षा सही भयो। होइन, अब 12 पास भएको छ, ब्याचलर डिग्री गरेको छ, तर पनि ऊ चाहिँ अब कसको काम गर्ने, कहाँ जाने, कता काम खोज्ने भनेर उसमा चाहिँ अन्यलकै वातावरण रहन्छ भने हामीले दिएको शिक्षा काम लागेन त?
काम नलाग्ने भन्ने होइन सर, म पनि यही शिक्षाको उत्पादन हो होइन, म पनि यही शिक्षाको, यो शिक्षा नहुन्थ्यो भने म यति हुन्न थिएँ, यही शिक्षाको उत्पादन हो। तर सधैँ त्यही कुरा ठिक हुन्छ भन्ने छैन। अहिले परिवर्तनहरू विश्व शैक्षिक जगतमा परिवर्तनहरू भइराखेका छन्। एउटा विद्यार्थीलाई कसरी शिक्षा दिनुपर्छ, के के टुल्सहरू प्रयोग गर्नुपर्छ भन्ने व्यापक अनुसन्धानहरू भइरहेका छन्। तपाईँको रिजल्ट पनि आइराखेका छन् होइन। स्टिम एजुकेसन भन्छन् अहिले केटाकेटीलाई। सरकारले पनि तपाईँको सानो इन्टिग्रेटेड करिकुलम भनेर 1 2 3 मा लागू गर्दैछ। त्यो एउटा पोजिटिभ कुराहरू देखिया छन्। सफ्ट स्किल, हार्ड स्किल यी कुराहरू हुँदै गएका छन्। तर यसलाई समयानुकूल चाहिँ परिमार्जित गर्दै लानुपर्छ कि, किनभने अर्थतन्त्रसँग शिक्षा भनेको डाइरेक्टली जोडिएको विषय हो। शिक्षित जनसमुदायले नै अर्थतन्त्रलाई माथि उकास्ने हो र अर्थतन्त्र विदेशी अर्थतन्त्रसँग फेरि कम्पिटिसनमा जाने विषयवस्तु पर्यो। त्यस कारणले यो विश्वभरमा शैक्षिक क्षेत्रमा के के भइरहेका छन्, हामीले आफ्नो माटो अनुकूल के के चाहिँ अपनाउन सकिन्छ भन्ने कुरालाई नै मध्यनजर गरेर यो अगाडि बढ्नुपर्छ।
पुष्कर कार्की महोदय, ग्रिन भिलेज सेकेन्डरी स्कुलको प्रधान अध्यापक पुष्कर कार्की महोदय, अब सारमा कुराकानी गरौँ।
हजुर।
तपाईँको आफ्नो छोराले, तपाईँको आफ्नो छोरीले
हजुर, हजुर,
स्कुलबाट, तपाईँको छोराछोरी पढेको स्कुलबाट 1 2 3 4 के के कुरा चाहिँ उसले सिक्न र बुझ्न आवश्यक छ?
म त सबैभन्दा ठुलो महत्त्व चाहिँ मानवीय व्यवहारलाई दिन्छु सर, र व्यक्तिगत भन्नुपर्दा, किनभने यो कम्युनिकेसन स्किल्स भन्दा रहेछन् होइन, अरू स्किल्स पनि धेरै छन्, उसले सिक्नुपर्छ। कम्प्युटर चलाउन जान्नु पर्यो, पढ्न जान्नु पर्यो, पढेर बुझेर लेख्न जान्नु पर्यो, अनि अन्डरस्ट्यान्डिङ पावर डेभलप हुनु पर्यो बच्चाको। उसले चाहिँ आफूलाई एक्सप्रेस गर्न सक्नु पर्यो, पढेका कुरा बुझ्न सक्ने हुनु पर्यो। अनि त्यसका अतिरिक्त चाहिँ अब इसिए एक्टिभिटिजहरू हुन्छन्, जस्तो चाहिँ दुई चारजनाको अगाडि बोल्न सक्ने, आफ्नो कुरालाई स्पष्ट राख्न सक्ने कम्युनिकेसन स्किल्स भयो। अब उसले चाहिँ आफूले राखेको कुरामा 10 जनामा 10 जनाले नै चाहिँ नो भन्यो भने पनि उसले चाहिँ हतोत्साही नभइकन, हरेस नखाइकन उसले आफूलाई पुनरावलोकन गर्ने, मेरो कुरा बेठिकै भयो कि क्या हो भनेर एकचोटि हेर्ने, यदि ठिक छ भने निरन्तर लागिरहने, त्यो तपाईँको चाहिँ त्यसलाई अङ्ग्रेजीमा इमोसनल इन्टेलिजेन्स भन्दो रहेछन्। यो संसारभरि नै मान्छेलाई एउटा शान्तपूर्वक, सुखपूर्वक, आनन्दपूर्वक जीवन जिउनको निम्ति चाहिँ यी कुराहरू चाहिने रहेछ। त्यो बाहेकको चाहिँ तपाईँको चाहिँ संसारसँग पनि कम्पिटेटिभ हुनु पर्यो, यसको लागि त संसारको इन्फर्मेसन पनि चाहियो। भनिसकेपछि पढ्न अलिकति लगनशील हुने खालको, दृढ सङ्कल्पित यस्तो होस् भन्ने चाहिँ म चाहन्छु। यो व्यक्तिगत रूपमा मेरो छोरा पनि यहीँ पढ्छ कक्षा 3 मा।
अब अन्तिममा समग्र विद्यार्थीहरूलाई, समग्र अभिभावकहरूलाई, समग्र शिक्षकहरूलाई र समग्र शिक्षाप्रेमी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बुबा आमाहरूलाई यहाँको सन्देश।
अब म त अभिभावकहरूसँग पनि भेटघाट भइरहन्छ होइन। अभिभावकले आफ्नो कर्तव्य पुरा गरिदिनु पर्यो, गर्नु पनि भएको छ। जस्तो चाहिँ छोराछोरीलाई चाहिने कुराहरू उपलब्ध गराइदिनु पर्यो। अनि दोस्रो कुरा चाहिँ यो सबैको अभिभावक, सबै सरकारी विद्यालयमा पढ्ने, निजी विद्यालयमा पढ्ने, अनि बेला बेलामा महिनाको एक दुईचोटि सम्बन्धित शिक्षक, सम्बन्धित स्कुल प्रशासनलाई भेटेर चाहिँ आफ्नो बच्चाको शैक्षिक गुणस्तर कस्तो छ भन्ने बारेमा जानकारी लिइराख्नु पर्यो। दोस्रो, मैले स्कुल पठाइदिएँ, मेरो कर्तव्य पुरा गरेँ भन्ने होइन, शिक्षक र शैक्षिक प्रशासनसँग चाहिँ निरन्तर रूपमा अन्तर्क्रिया गरिराख्नु पर्यो। अनि अभिभावकले अब शिक्षकको विषयमा चाहिँ यो पेसागत मर्यादा भन्छन् नि सर, प्रोफेसनलिजम, यो चाहिँ सरले अघि नै भन्दाखेरि अब मैले भनेको उसले टेरेन भन्ने सरले कुरा गर्नुभएको थियो।
गार्जेनले
त्यो सुन्दाखेरि चाहिँ अलिकति पेसागत तपाईँको प्रोफेसनलिजम नआएको हो कि भने जस्तो पनि लाग्यो। अनि अर्को
त्यति मात्रै होइन, सरकारी विद्यालयमा त जाँड खाएर पढाउन आउने त्यस्तो शिक्षक पनि मैले फेला पारेँ भनेर हाम्रो एकजना प्रहले मलाई भन्नुभएको छ। जाँड खाएर विद्यालयमा पढाउने त्यो पनि छ।
होइन, ठिकै छ त्यो। अब एउटा इन्सिडेन्टले सम्पूर्ण शिक्षकलाई पनि दोषी मान्नु मिलेन, एक दुईवटा इन्सिडेन्टले होइन, शिक्षकलाई नै गाली गर्ने कुरा पनि भएन दुई चारवटा घटनाले। र विद्यार्थीलाई चाहिँ के छ भन्दाखेरि शिक्षक पेसागत मर्यादामा रहनु पर्यो, आफ्नो व्यावसायिक हुनु पर्यो, प्रोफेसनलिजम भन्दा रहेछन्।
व्यावसायिक हुनु पर्यो, व्यावसायिकता।
अनि अर्को कुरो विद्यार्थीले चाहिँ तपाईँको हुन त शिक्षकबाटै आउने हो, घरबाटै आउने हो, विद्यार्थीको साइकोलोजी मनोविज्ञान विकास हुने भनेको त यी दुईवटा क्षेत्र हुन्। अनि विद्यार्थीले चाहिँ जब ऊ बुझ्ने हुन्छ, मैले नै गर्नुपर्ने रहेछ भन्ने हुन्छ, एउटा सङ्कल्पना लिएर जीवनमा अगाडि बढ्नु पर्यो होइन। किनभने विद्यार्थीको पनि भूमिका हुन्छ, शिक्षकको पनि भूमिका हुन्छ, अभिभावकको पनि भूमिका हुन्छ। जीवनमा म यो गर्छु भन्ने चाहिँ एक किसिमको सङ्कल्प लिएर नै बिस्तारै बिस्तारै अगाडि बढ्यो भने भोलि डिग्री गरेपछि अब के गर्ने भन्ने दिन नआउला।
विद्यार्थीले सङ्कल्प र उद्देश्य लिएर पढ्नु पर्यो, अगाडि बढ्नु पर्यो, काम गर्नु पर्यो।
सङ्कल्पित भएर र अगाडि बढ्नु पर्यो, काम गर्नु पर्यो। हजुर
हस्, ग्रिन भिलेज सेकेन्डरी स्कुलको प्रधान अध्यापक पुष्कर कार्की महोदय, यहाँको अमूल्य सल्लाह, सुझाव, चिन्तन र समयको लागि यहाँलाई धन्यवाद। नमस्कार।
सर, अवसर दिनुभयो, सरलाई पनि धेरै धेरै धन्यवाद।